कोही दुष्ट व्यक्ति आएर मरेको सर्प लगाइदिएछ। आजको 7 दिनको दिनमा तक्षक नाम गरेको नागले डसेर उसको मृत्यु होस् भन्ने मैले श्राप दिएँ। के गर्ने पिताश्री, अझै पनि क्रोध शान्त नभएर म रोइरहेको हुँ। पितरम वीक्ष्य दुःखार्थो मुक्त कण्ठो रुरोदः, रोइरहनु भएको छ। ऋषिले भन्नुहुन्छ, समीक ऋषिले, बाबु तिमीले एउटा त गल्ती काम गरिहाल्यौ, जो कोही व्यक्तिलाई यसरी श्राप दिइहाल्नु हुँदैन बाबु, कसलाई श्राप दियौ भनेर जब ऋषिले ध्यान दृष्टिले विचार गर्नुभएको थियो, परीक्षित महाराजको छवि उहाँको मन मस्तिष्कमा देखियो कि उहाँले थाहा पाउनुभयो कि जो धर्मका राजा थिए, अति धर्मज्ञ थिए, यस्ता राजा परीक्षितलाई तिमीले आज श्राप दियौ, बाबु तिमीले बहुत ठुलो गल्ती गर्यौ। अब यस्तो यति धर्मात्मा राजा यो संसारमा अरू कोही हुँदैन। बाबु ब्राह्मणको काम श्राप दिने होइन, ब्राह्मणको काम त सबैलाई आशीर्वाद दिने हो। तिमी ब्राह्मण पुत्र भएर आज आशीर्वाद दिनुको सट्टा सबैलाई श्राप दिने गर्यौ, त्यसै कारणले बाबु यो तिमीले गल्ती गर्यौ, राज्य गरिरहेको धर्मात्मा राजालाई तिमीले श्राप दिएछौ भनिसकेपछि श्रृङ्गी ऋषिले भन्नुहुन्छ, जो उहाँका पुत्र श्रृङ्गीले भन्नुहुन्छ, समीक ऋषिका पुत्र, पिताजी आज मैले गल्ती गरेँ, आजका उपरान्त मैले कसैलाई श्राप दिन्न र यो घोषणा गर्दछु कि अब आजका मितिबाट जति पनि ब्राह्मणहरू छन्, ब्राह्मणहरूले दिएको आशीर्वाद सबैलाई लाग्नेछ र ब्राह्मणले दिएको श्राप अबदेखि कसैलाई लाग्ने छैन। त्यसै कारणले ब्राह्मणले दिएको आशीर्वाद सबैलाई लाग्छ अरे, श्राप लाग्दैन अरे। श्राप दिनु ब्राह्मणको काम होइन, ब्राह्मणको कर्म त के हो, सबैलाई आशीर्वाद दिनु हो। आजको मितिबाट 7 दिनको दिनमा तिम्रो मृत्यु हुँदैछ भनेर भन्ने ज्ञान दिनु पर्यो, परीक्षितलाई सन्देश पठाउनु पर्यो भनेर स्वयं समीक ऋषिले आफ्नो गौरमुख नाम गरेका शिष्यलाई बोलाउनु भयो। बाबु तिमी गएर परीक्षित महाराजलाई थाहा देऊ कि आजको 7 दिनको दिनमा तिम्रो मृत्यु हुँदैछ, यस संसारबाट मुक्त हुने उपायको बारेमा केही तिमीले उपाय गर भनेर सन्देश पठाउनु भयो। त्यसपछि परीक्षित महाराज भएको स्थानमा गएर ज्ञान दियो। परीक्षित महाराजले जब थाहा पाउनुभयो कि आजको 7 दिनको दिनमा मेरो मृत्यु हुँदैछ भन्ने, यो थाहा पाइसकेपछि परीक्षित महाराजले राज्य त्यागिदिनु भयो। आफ्नो पुत्र जन्मेजयलाई राज्य सुम्पा गरेर परीक्षित महाराज आज गङ्गा नदीको तट किनारमा आएर अनसन व्रत धारण गरेर बस्नुभयो। सारा ऋषि मुनि महर्षिहरूको आगमन भयो। त्यहाँ अनेक ऋषि मुनिहरू पनि आउनुभयो। आइसकेपछि सारा ऋषिहरू समक्ष परीक्षित महाराजले मुक्तिको लागि उपाय सोधिरहनु भएको छ। को को ऋषिहरू आए भन्दा अत्रिर वशिष्ठ च्यवनात् शरद्वा नरिष्ट नेमि भृगुरङ्गिराश्च पराशरो गाधिसुतोऽथ राम उतथ्य इन्द्र प्रमदेत्मबाहो। अनेक अनेक प्रकारका ऋषि, अत्रि आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, अरिष्टनेमी आउनुभयो, भृगु आउनुभयो, अङ्गिरा आउनुभयो, अनेक अनेक ऋषिमुनिहरू त्यहाँ साथमा आउनुभयो। र कसैले पनि परीक्षित महाराजलाई तिम्रो मुक्ति मैले दिलाउन सक्छु भनेर कसैले भन्न सकेन। स्वयं वेदव्यासजी महाराज, जसले अनेक अनेक शास्त्रको रचना गर्नुभएको थियो, वेदव्यासजी पनि आउनुभयो। वेदव्यासजीले पनि परीक्षित तिम्रो यसरी उद्धार हुन्छ भनेर भन्न सक्नु भएन। बसिरहनु भएको थियो। बस्दा बस्दा अगाडिबाट अत्यन्तै दिव्य साक्षात् सूर्यनारायण भगवान नै बालक रूपमा आएको जस्तो वेदव्यास नन्दन शुकदेव स्वामी आज हातमा भागवतको पुस्तक लिएर परीक्षितको उद्धार गर्नको लागि आइरहनु भएको छ। तत्र भवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्ष अलक्षलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवधूत भेष। अवधूत भेष धारण गरेर साक्षात् भगवान नै आज वेदव्यासको पुत्रको रूपमा आज साक्षात् भगवान शुकदेव स्वामी आउनुभयो। भगवान श्रीकृष्ण नै शुकदेवको रूपमा आउनुभएको छ। किन? भगवानले नै परीक्षितको रक्षा गर्नुभएको छ। आमाको गर्भभित्र अस्त्रले आक्रमण गरे अश्वत्थामाले, भगवानले हातमा अस्त्र लिएर जानुभयो। आज बाक बाण लागेको छ, बोलीको बाण लागेको छ, त्यसै कारणले बोलीले नै मैले परीक्षितको उद्धार गर्छु भनेर हातमा भागवत लिएर, भागवत शास्त्र लिएर आउनुभएको छ। र परीक्षित महाराज भएको स्थानमा जब शुकदेव स्वामीको आगमन भयो, सबै आफ्नो आसनबाट उठेर शुकदेव स्वामीको वन्दन गर्न थाले। परीक्षित महाराजले पनि अत्यन्तै सुन्दर ढङ्गबाट पूजन गर्नुभयो र शुकदेव समक्ष गएर बिन्ती गर्दै भन्नुहुन्छ, प्रश्न सोध्नुभयो, प्रभु हे गुरुदेव, आज वास्तवमा हजुर जस्तो साधुलाई, हजुर जस्तो गुरु मैले प्राप्त गरेको छु। समय छैन, निकै विलम्ब भइसकेको छ, मेरो लागि त समय धेरै छँदै छैन, त्यसै कारणले मलाई बताउनुहोस्, मर्नेवाला व्यक्तिले के गर्नु पर्दछ? म्रियमाणानां किम कर्तव्यम नितराम म्रियमाणानां संसिद्धस्य बनीयसः। भगवान मलाई बताइदिनुहोस्, मर्नेवालाले के काम गर्नुपर्दछ? पुरुषेह यत् कार्यम म्रियमाणस्य सर्वथा। मर्नेवालाले के गर्नुपर्दछ मलाई बताइदिनुहोस् भनेर प्रश्न सोध्नुभयो। यो प्रश्न सँगसँगै प्रथम स्कन्धलाई यहीँ विराम गरियो। बोलो भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं। श्री कृष्ण।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मा क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो सच्चिदानंद भगवान को, कृष्ण कन्हैया लाल को। अरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि। हरि भजन कहिले नभुल।
पावन क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले श्रीमद्भागवत को महिमा बताइरहनु भएको छ। परीक्षित महाराज आफ्नो राज्य गद्दी त्यागेर आज गंगा नदीको तट किनारमा शुक्रताल नाम गरेको पवित्र पावन क्षेत्रमा आएर बस्नुभएको थियो। अनेक ऋषि महर्षिहरूको आगमन भयो। त्यसै बीचमा जब परीक्षित महाराज भएको स्थानमा, त्यसै स्थानमा जब व्यासनन्दन शुकदेव स्वामीको आगमन भयो, सबै व्यक्तिहरू हर्षले गदगद भए। परीक्षित महाराजले प्रश्न सोध्नुभयो कि गुरुदेव, हजुर आइसकेपछि हजुरको दर्शन प्राप्त गर्ने बित्तिकै मेरो मनमा, मेरो हृदयमा यस्तो उत्साह जागृत भयो कि अब मेरो मुक्तिको लागि मुक्ति प्रदान गर्ने वास्तविक सद्गुरु मैले प्राप्त गरेँ। त्यो मेरो मनमा हजुरको दर्शन गर्ने बित्तिकै भगवत प्राप्तिको अभिलाषा अझै जागृत भएर आयो। हे गुरुदेव, अब मलाई बताइदिनुहोस्, मर्नेवालाले के गर्नुपर्छ महाराज? जब प्रश्न सोध्नु भएको थियो, शुकदेव स्वामीले भन्नुहुन्छ, बरियाने सते प्रश्नः कृतो लोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः पर। हे राजन, तपाईले बहुत सुन्दर प्रश्न सोध्नुभयो। के प्रश्न सोध्नुभयो? मर्नेवालाले के गर्नुपर्छ महाराज? यो प्रश्न तपाईको लागि मात्रै होइन। कृतो लोकहितं नृप, हे राजन, यो त लोकहितको लागि हजुरले प्रश्न सोध्नुभयो। कि परीक्षित महाराजले यो सोध्नु भएन, 7 दिनको दिनमा मर्दैछु, मैले के गरौँ महाराज भनेर सोध्नु भएन। प्रश्न सोध्नुभयो कि मर्नेवालाले के गर्नुपर्छ महाराज? अब हेर्नुहोस्, यो संसारमा नमर्नेवाला को? नमर्नेवाला यो संसारमा कोही पनि छैन। त्यसै कारणले सारा मर्नेवाला प्राणीहरूको लागि परीक्षित महाराजले प्रश्न सोध्नुभयो कि मर्नेवालाले के गर्नुपर्छ महाराज भनेर। अब हामी त यो संसारमा जन्म लिएका प्राणी हौँ, हामी त अजर अमर कोही पनि छैनौँ, एक न एक दिन हामी मर्नै पर्छ। अब हामीले के गर्नुपर्दछ? परीक्षित महाराजले प्रश्न सोध्नु भएको थियो। त्यसै कारणले राजन, तपाईले सोधेको प्रश्न लोकहितको लागि छ। अब भगवानलाई प्राप्ति गर्नको लागि सबैभन्दा पहिला हामीले आफूले समय छुट्याउनु पर्छ भगवानको लागि, आफ्नो लागि भनौँ। भगवानको लागि त किन समय छुट्याउने, आफ्नो लागि छुट्याउनु पर्छ। आफ्नो लागि भनेको समय, जुन समयमा भगवानको ध्यान होस्, जुन समयमा भगवानको स्मरण होस्, जुन समयमा भगवानको कीर्तन होस्, यस्तो समय आफूले आफूलाई छुट्याउनु पर्छ। यो संसार त कहिले पनि आफूले आफूलाई समय छुट्याएको छैन। समय त सबै अर्काको लागि, हामीले जति पनि कर्म गरिरहेका छौँ सबै अर्काको लागि गरिरहेका छौँ संसारमा। आफ्नो लागि हामीले के गर्यौँ त? आफ्नो मुक्तिको लागि केही पनि गरेका छैनौँ। निद्रयारियते नक्तम व्यवायेन च भावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। रातको समय सुतेर व्यतीत भयो। जब दिनको समय आउँछ, दिनको समयमा पनि परिवारको भरण पोषणको लागि, इष्टमित्र बन्धु बान्धवहरूको लागि भनेर समय छुट्याउँदा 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 आफ्नो लागि त समय एक मिनट पनि छैन। यसरी समय बितिरहेको छ। यस्तो समय त निकालौँ, एकैछिन भए पनि भगवानको ध्यान गरौँ, भगवानको स्मरण गरौँ। आफ्नो लागि हामीले कहिल्यै पनि समय छुट्याएनौँ। हेर्नुहोस्, सबै अर्काको कर्ममा नै, अर्काको भरण पोषण गर्दैमा नै हाम्रो जीवन बितेको छ। त्यही भएर एक समय यस्तो निकालौँ, भगवानमा प्रेम भावले, श्रद्धाले भगवानको सेवा होस्। जब तक रहेगी यहाँ यह जिन्दगी, फुर्सद न होगी काम से, कुछ समय सा निकालो, प्रेम कर लो श्री राम से। जब तक रहेगी यह जिंदगी, जबसम्म हाम्रो जिन्दगी चलिरहन्छ, एकछिन पनि फुर्सद छैन कामको। अनेक अनेक प्रकारका कामहरू आए आए परेको परे हुन्छ। एउटा कुनै समय त यस्तो निकालौँ, थोरै समय भए पनि भगवानको स्मरण गरौँ, भगवानको ध्यान गरौँ, भगवानको साधना गरौँ। त्यही भएर यो समय नै आफ्नो लागि हो। वास्तवमा आफ्नो लागि समय हो भनेको सत्सङ्गको समय आफ्नो लागि हो। अरू सबै कामहरूको लागि, अर्काको लागि, यो शरीरको लागि। फेरि यो शरीर पनि आफ्नो होइन के, किन यो शरीर पनि छोडेर जानुपर्छ। शरीरको लागि त हामीले धेरै काम गरेको गरेछौँ, तर आत्मकल्याणको लागि कहिल्यै काम गरेनौँ। त्यसै कारणले आत्मकल्याणको लागि समय छुट्याउँ आफ्नो, त्यो बल्ल आफ्नै हो। त्यसै कारणले गर्दा तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेत् सदा भयम्। त्यसैले राजन सबैभन्दा पहिला के गर्नु भन्दा सबैभन्दा पहिलो हो श्रोतव्यः, भगवानको कथा सुन्नु, भगवानको कीर्तन सुन्नु, श्रवण भक्तिको ज्ञान दिनुहुन्छ। पहिलो भक्ति गरेपछि दोस्रो भक्ति आफसे आफ हुन्छ। यहाँहरूलाई नवधा भक्ति याद होला। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यी मध्ये सबैभन्दा पहिलो भक्ति हो श्रवण भक्ति, सुन्ने भक्ति। पहिलो भक्ति हामीले आफ्नो जीवनमा अवलम्बन गर्यौँ भनेदेखि दोस्रो भक्ति आफसे आफ आउँछ। श्रोतव्य, सबैभन्दा पहिला सुन्ने कुराको विकास गरौँ, भगवानको भजन श्रवण गरौँ। जे सुन्यो त्यो मुखबाट निक्लन्छ। मुखबाट हामीले ग्रहण गरेका वस्तुहरू सबै अनेक अनेक इन्द्रियहरूद्वारा मलमूत्रको रूपमा, विकारको रूपमा बाहिर निक्लन्छन्, तर कानबाट ग्रहण गरेका चिजहरू हाम्रो मुखबाट निक्लन्छ। जे हामीले सुन्छौँ त्यही हामी बोल्छौँ। जन्मजात कान नसुन्ने बालक कहिल्यै बोल्न जान्दैन जीवनमा, किनकि उसले कुनै पनि प्रकारको आवाज ध्वनि नै सुनेको छैन भने ऊ कसरी बोल्न सक्छ? यदि बच्चाले सुन्छ भने त्यो अवश्य बोल्छ। हामी पनि हामीले जे सुन्छौँ हामी त्यही बोल्ने हो। कसरी हजुरलाई गाली गर्यो भनेदेखि छिटछिटो पाखुरा निमट्दै गाली गर्न मन लाग्छ, किन? गाली सुनेको छ। त्यसै कारणले सुन्ने कुरामा ध्यान दिनु। भद्रम कर्णेभिः शृणुयाम भद्रम पश्येम, वेद भगवानले भन्नुभएको छ। राम्रो चिजलाई मात्रै सुन्नु पर्दछ। राम्रो चिज जहाँ सत्सङ्ग हुन्छ, जहाँ हरिका चर्चा हुन्छ, ती चिजहरूलाई श्रवण गर्नु। कहीँ गाली गरेको अरूले अर्काले कुरा काटेको त नसुने पनि हुन्छ, त्यो सुनेर केही फाइदा छैन। सुन्नुपर्ने चिज जे हो त्यही चिजलाई बल्ल हामीले सुन्नु पर्दछ। त्यसै कारणले गर्दा सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा सुन्ने हो। जे हामीले सुन्छौँ त्यही मुखबाट बाहिर निक्लन्छ। यदि हरिको कथा सुन्यौँ, हरिका भजन सुन्यौँ भनेदेखि मनमा नै गुनगुनाउन मन लागिरहन्छ। जे सुनिरहेको छन् कानमा गुन्जिरहन्छ। त्यही भएर भगवानको कथा, भगवानको भजन श्रवण गर्नु, भगवानको गुणगान श्रवण गर्नु। जे सुनिन्छ दोस्रो भक्ति हो श्रोतव्य कीर्तितव्यश्च। दोस्रो हो भगवानको गुणगान गाउनु, कीर्तन गाउनु। अब सुनिसकेपछि त नगाइकन सुखै हुँदैन। जो सुनिरहेको छ भने मन मस्तिष्कमा त्यही कुरा खेलिरहेको हुन्छ र त्यही गाउन मन लाग्छ। अर्काले काटेको कुरा सुन्यो भनेदेखि अब ओल्ली घरकीले काटेको कुरा सुन्यो भने पल्ली घरकीलाई नसुनाउँदासम्म हाम्रो निद लाग्दैन राति। किन भन्दा उसले कुरा काटेको सुनेको छ, फेरि अब आफूलाई पनि के गर्न कुरै काट्न मन लाग्छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सुन्ने कुरा हो। हेर्नु, सुन्ने कुरालाई ध्यान दिनुभयो भने भगवानमा मन लाग्छ। त्यही भएर परीक्षित महाराजलाई सबैभन्दा पहिला सुनाउनु भएको छ श्रोतव्य कीर्तितव्यश्च। त्यसपछि भगवानको गुणगान गाउनु, स्मर्तव्यश्च सदा भयम। त्यसपछि जो सुनेको कुरा छ, जो गाइएको कुरा छ, त्यसलाई एकान्तमा बसेर भगवानको स्मरण गर्नु। अथवा कोही बताउने व्यक्ति छन्, कोही भगवानको कथा जानेका व्यक्तिहरू छन् भने तिनको नजिक हामी छौँ भनेदेखि उनको मुखबाट भगवानका गुणगानहरू श्रवण गर्नु, सुन्नु। यदि सुनाउने व्यक्ति छैनन्, तर कोही सुन्ने व्यक्ति छन् भनेदेखि आफूले जानेको कुरा बसेर भगवानको गुण बताउन सुरु गरिहाल्नु, भगवानको कथा बताउनु। श्रोतव्य कीर्तितव्यश्च। र कुनै समयमा सुन्ने व्यक्ति पनि छैन, कोही सुनाउने व्यक्ति पनि छैन भनेदेखि एकान्तमा बसेर भगवानको स्मरण गर्नु। यो तीनटा चिज परीक्षित, यी तीनटा कुरालाई ध्यान दिनुभयो भनेदेखि भगवत प्राप्ति अति छिटो हुन्छ र सरल तरिकाबाट हुन्छ, ज्ञान दिनुहुन्छ। परीक्षित महाराजले भन्नुहुन्छ, महाराज मेरो त समय छैन, 7 दिनको आयु छ जम्मा। ऋषि कुमारले मलाई 7 दिनको दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभएको छ। अब यो 7 दिनको अवस्थामा मैले सुन्न लागौँ कि कसैलाई बताउन लागौँ, भगवानको कीर्तन गर्न लागौँ, या म स्मरण गरेर ध्यान गरेर बसौँ? मेरो त समय छैन महाराज। परीक्षित महाराजलाई शुकदेव भगवानले भन्नुहुन्छ, राजन किन चिन्ता लिनुहुन्छ, 7 दिन त छ नि, 7 दिन त अवश्य छ महाराज। यो संसारमा कोही पनि व्यक्तिको निश्चित आयु छैन, तर परीक्षित तिम्रो निश्चित आयु छ। यो संसारमा के हामी पनि 7 दिनसम्म बाँच्छौँ नै भन्ने ग्यारेन्टी छैन। हिँड्दा हिँड्दै खेल्दा खेल्दै पनि हामी जान सक्छौँ, यो प्राण उड्न सक्छ। तर परीक्षित तिम्रो त ब्राह्मणको वचन छ, 7 दिन तिम्रो निश्चित आयु छ। त्यसै कारणले यो 7 दिनको निश्चित आयु छ, तिमीले चिन्ता लिनु पर्दैन। एकजना खट्वाङ्ग नाम गरेका राजा थिए, जम्मा एक मुहूर्त उनले समय प्राप्त गरेका थिए। त्यति समयमा नै, अति छोटो समयमा नै उनले भगवत प्राप्ति गरेका थिए। त्यसै कारणले निश्चिन्त भएर बस्नुहोस् भनिसकेपछि परीक्षित महाराज अति प्रसन्न हुनुभयो। प्रभु म त अति सुखी भएँ, अति खुसी भएँ कि हजुर जस्ता परम सन्तलाई मैले गुरु प्राप्त गरेको छु। म मुक्तिको लागि अनेक ऋषिमुनिहरूको पाउ समाउँदै पनि हिँडेको थिएँ। अब मेरो मुक्ति कसरी हुन्छ भन्दा यहाँ गङ्गा नदीमा जबसम्म हजुरसँग भेट भएको थिएन, सबैसम्म खोज्दै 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 गएँ, कसैले पनि मलाई तिम्रो मुक्ति दिलाउन सक्छु भनेर भनेनन्। आज स्वयं परीक्षित महाराजलाई शुकदेव भगवानले आत्मविश्वासको साथमा भन्नुभएको छ, भागवतको पुस्तक लिएर आएको छु परीक्षित, भागवतको कृपाले तिम्रो मुक्ति अवश्य मैले गराउन सक्छु। यो शुकदेव स्वामीको आत्मविश्वास बलिरहेको छ। अब गुरुदेव त्यसो भनेदेखि अब मलाई भगवानको ध्यानको विधि बताउनुहोस्, ध्यानको विधि बताउनु हुनेछ। भगवान अब मलाई ध्यान गरेर हुन्छ कि अनि त्यसपछि भगवानको लीला वर्णन सुनाएर हुन्छ कि कसरी हुन्छ, म माथि कृपा गर्नुहोस् हे गुरुदेव भनेर परीक्षित महाराजले शुकदेव भगवानको स्तुति गर्न थाल्नुभयो। द्वारे द्वारे करी दण्डवत, द्वारे द्वारे करी दण्डवत, सबने नाच नचाया हूँ, अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। द्वारे द्वारे करी दंडवत, द्वारे द्वारे करी दण्डवत, सबने नाच नचाया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ।
शरण में ले लो, द्वार तुम्हारे आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। हरि बोल। सद्गुरुदेव भगवान को। बिना गुरु के ज्ञान मिले ना, ऐसा संत बताते हैं, ऐसा संत बताते हैं। बिना गुरु के ज्ञान मिले ना, ऐसा संत बताते हैं। पड़े मुसीबत जब प्राणी पर, गुरुवर राह दिखाते हैं। पड़े मुसीबत जब प्राणी पर, गुरुवर राह दिखाते हैं। भक्ति भाव के पुष्प सजाकर, भक्ति भाव के पुष्प सजाकर पूजा करने आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। द्वारे द्वारे करी दंडवत, द्वारे द्वारे करी दंडवत, बनाने आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। अब तो गुरुवर शरण में ले लो, द्वार तुम्हारे आया हूँ। सङ्गतलाई पनि जितेर जो व्यक्तिले यी तीन चिजलाई जितेर जसले आफ्नो स्थूल शरीरमा पनि भगवानको चिन्तन गरेर भगवतमय बनाउन सक्छ, यसैले नै भगवानलाई प्राप्त गर्दछ। यो ध्यानको विधि बताउनु भयो। तत्पश्चात भगवानले भगवानको सारा विराट विभूतिको यहाँ वर्णन विस्तार गर्नुभएको छ कि यो सारा संसार नै भगवतमय छ भन्नुभयो। भगवानले सबै कुरा हामीलाई दिएको परिपूर्ण छौँ हामी। भगवानले दिनुभएको यो अनमोल रत्न रूपी यो शरीर हो, यो जीवन हो। यो जीवन यसको मूल्य छैन। यो अनमोल रत्न स्वरूपमा भगवानले यो हामीलाई जीवन दिनुभएको छ। त्यति मात्र होइन, सबै व्यवस्था मिलाइदिनु भएको छ। हेरौँ, अग्ला अग्ला पहाडहरूबाट झरना झरिरहेका छन्, पानीको फोहोरा तलतिर बग्दै बग्दै आइरहेको छ। अग्ला अग्ला चुचुराहरूमा हामीले पानी लैजानु पर्थ्यो भनेदेखि कति हामीलाई दुःख हुन्थ्यो होला, कति कष्ट हुन्थ्यो होला, कत्रा कत्रा मोटर फिट गर्नु पर्थ्यो होला। हिम नदीहरू भगवानले प्रवाहित गरिदिनु भएको छ अग्ला अग्ला चुचुरामा पनि। खानको लागि अनेक प्रकारका फलफुल कन्दमूलहरूको अन्न अनाजको भगवानले हामीलाई प्रदान गर्नुभएको छ। सबै चिज भगवानले प्रदान गर्नुभएको छ। बस्नको लागि यदि घरै भएन पनि भने पनि साधना गर्छु भनेर हिँडेको व्यक्तिलाई कहिले पनि रोकिनु पर्दैन। अनेक प्रकारका गुफा कन्दराहरू भगवानले यो सारा प्रकृतिले बनाइदिनु भएको छ। भनेपछि यदि मुक्ति नै हुन चाहने व्यक्ति, भगवानको ध्यानै गर्छु भन्ने लक्ष्य बोकेर हिँडेको व्यक्तिको लागि भगवानले सबै कुरा परिपूर्ण गराइदिनु भएको छ, अनेक प्रकारका फल बनाइदिनु भएको छ। भनेदेखि किन चिन्ता लिनुपर्छ परीक्षित? चिन्ता लिनु पर्दैन। हामी असन्तोषी भएर नपुगेको हो। सन्तोषी हुने हो भनेदेखि भगवानले सबै कुरा पूर्ण गरिदिनु भएको छ। सत्यां सत्यां सितोक्यं कशिपो पर्यासैर बाहो सुसिद्धेह्योपवरणै किं सत्यां जलौ किं पुरुधान्य पात्र्या दिग्बलकलादौ सति किं दुकूलै। हे परीक्षित, यदि हात थापेर हातलाई नै भाँडो बनाएर करपात्री बनेर पनि जीवन निर्वाह चल्छ भनेदेखि अनेक अनेक प्रकारका सुन चाँदीका भाँडा बर्तनहरू हामीलाई आवश्यक छैन। त्यस्तै गरी आफ्नो पाखुरालाई नै सिरानी बनाएर यदि रात सजिलै कटाउन सकिन्छ भनेदेखि हामीलाई अनेक प्रकारका तकियाहरूको आवश्यक पर्दैन। लगाएर शीत तापबाट बच्नको लागि, लज्जाबाट बच्नको लागि बल्कल वस्त्रहरू, रुखका बोक्राहरूले पनि हाम्रो शरीरलाई शीत तापबाट बचाउन सक्छ भनेदेखि हामीलाई कुनै रेशमी वस्त्रको आवश्यक पर्दैन। त्यसै कारणले गर्दा महाराज भगवानले दिएको कुरामा सन्तोष गर्यो भनेदेखि पनि हाम्रो जीवन सरल रूपबाट चल्दछ। असन्तोषी भएर हामीलाई अनेक अनेक प्रकारका वस्त्र आभूषण चाहिएको हो, अर्कालाई देखाउनलाई चाहिएको हो। हेर्नुहोस्, आफ्नो आफ्नो शरीर ढाक्नलाई मात्रै भएदेखि त शीत तापबाट बच्नको लागि त जस्तो कपडा लगाए पनि हुन्छ। नयाँ नयाँ फेसनका कपडा किन लगाउनु पर्यो? अनेक अनेक भगवानले सबै कुरा परिपूर्ण गर्नुभएको छ। त्यति मात्रै होइन, यतिले पुगेन भनेर अनेक अनेक देवताहरू खटाइदिनु भएको छ भगवानले। उपासनाको यहाँ फल बताउनुहुन्छ। अन्यत कामस्त्वदितिं स्वर्ग कामो दिते सुतान। कि यदि अन्न चाहियो भनेदेखि त्यही पनि पुगेन भनेदेखि अन्नको चाहना छ भने अदिति माताको ध्यान गर्नु। स्वर्गको कामना छ भनेदेखि स्वर्गका राजा इन्द्रको ध्यान गर्नु। आयु आरोग्यताको कामना गर्नु छ भनेदेखि अश्विनी कुमारको ध्यान गर्नु। अनि त्यस्तै गरी विद्या कामस्तु गिरिशम दाम्पत्यार्थमुमा सतीम। यदि विद्या चाहिएको छ भने भगवान भोलेनाथको शरणमा पर्नु। भोलेनाथले हामीलाई सम्पूर्ण प्रकारको विद्या प्रदान गर्नुहुन्छ। गृहस्थ जीवन, दाम्पत्य जीवन सुखी बनोस् भन्ने चाहना छ भनेदेखि माता उमाको सतीको ध्यान गर्यो भनेदेखि, माता पार्वतीको ध्यान गर्यो भनेदेखि गृहस्थ जीवन अति सुन्दर हुन्छ। दाम्पत्य जीवनमा कहिल्यै कल झगडा हुँदैन। त्यसै गरी अरू केही पनि कुराको कामना छैन भने परब्रह्म परमेश्वर नारायणको ध्यान गर्नु। अकामः सर्वकामो वा मोक्ष कामो दारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। र निष्काम भक्ति गर्ने इच्छा छ भने परब्रह्म परमेश्वर नारायणको ध्यान गर्नु। किन नारायणको ध्यान गर्यो भनेदेखि कामनाको पूर्ति हुँदैन? किन नहुने? जस्तो कि एउटा वृक्षमा हामीले वृक्षलाई पानी चाहिएको छ, के अरे पात पतिङ्गरहरू सुक्दै सुक्दै गयो, ओइलायो भनेदेखि हामीले पातमा लगेर पानी हाल्छौँ कि जरामा हाल्छौँ? बिरुवा मर्न लाग्यो भनेदेखि बिरुवा नयाँ बिरुवा लिएर गएर सारेको पात ओइलायो, ओइलाउने त पात नै हो। पात ओइलायो भनेदेखि ओहो यहाँ त पात ओइलायो भनेर हामीले पातमा लगाएर पानी छर्यौँ भनेदेखि के बिरुवा बाँच्छ? बाँच्दैन। पात ओइलाएको छ हामीले अनि जरामा लगेर जब मल पानी हालिदिन्छौँ, जरामा पानी हालिसकेपछि त्यो जराबाट प्रत्येक रेसा रेसाबाट भित्र गएर पातहरूमा, हाँगामा, पातमा कहीँ पनि पानी हाल्नु पर्दैन। जरामा हालेपछि जराले नै आफ्नो ठाउँमा जहाँ जहाँ पुर्याउनु पर्ने हो मल पानी त्यहाँ त्यहाँ पुर्याइदिन्छ। त्यस्तै गरी भगवान नारायणको सेवा गरिसकेपछि अन्य देवताहरूको सेवा नगरे तापनि देवताहरूको पूजा मानिन्छ। भगवान भनेको मूल हो। भगवानको मूलमा पूजा गरिसकेपछि सबै देवताहरू प्रसन्न रहन्छन्। यसरी भगवानको ध्यान गर्नु। परीक्षित महाराजले यति ज्ञान प्राप्त गर्नुभयो। शौनकादि ऋषिहरूलाई सुतजी महाराजले बताउनुहुन्छ। शौनकादि ऋषिहरूले भन्छन् कि सुतजी महाराज, अब हामीले बुझ्यौँ कि यो धरतीमा भगवान को नाम शक्तिको महिमा अति ठुलो रहेछ। भगवानको भजन गर्यो भनेदेखि सबै देवताहरूको पूजा हुने रहेछ। र यदि भगवानको भजन पूजन केही पनि गर्न सकेन भनेदेखि गाह्रो रहेछ जीवन। हामीलाई देखेर सारा पशुहरूले पनि भन्छन् अरे मान्छेलाई देखेर, सबिट बराहोष्ट खरै संस्तुतः पुरुषः पशु। मान्छे त यदि भगवानको भजन गर्दैन, अनि अहं अभिमानी भयो भनेदेखि पशुहरूले गिजाउँछन् अरे, कुकुरले पनि गिजाउँछ अरे। के भनेर गिजाउँछ भन्दाखेरि हेर्दा त मान्छेको शरीर र हाम्रो शरीर अलग छ, तर स्वभाव त मान्छेको र हाम्रो उस्तै उस्तै छ भन्छ। किन भन्दाखेरि एकले अर्कालाई देख्ने बित्तिकै के गर्छ भन्दा अति ईर्ष्याको भावनाले हेर्छ। पण्डितजीहरू पनि त्यस्तै हुनुहुन्छ अरे कलिकालका। हेर्नुहोस् है, एउटा पण्डितले अर्को पण्डितलाई देख्ने बित्तिकै नयाँ पण्डित कहीँबाट आयो भनेदेखि यो कतिको ज्ञानी छ भनेर एकदम घुरेर हेर्नुहुन्छ। समाजमा सबै व्यक्तिहरू एकले अर्कालाई यति ईर्ष्याको भावनाले हेर्छन् अरे। कुकुरले भन्छ अरे हेर्दाखेरि मान्छेको राम्रो शरीर अलग अलग छ, तर स्वभाव त उस्तै उस्तै रहेछ भन्छ। बिट बराहो, बराह रे सुँगुरले पनि भन्छ अरे, हो भाइ हो, तिमीहरू जस्तो कुन्नी हामी जस्तो त पक्कै छ मान्छे भन्छ अरे। किन? सुँगुरले के गर्छ, जहाँ पायो त्यहीँ, जे पायो त्यही खाँदै हिँड्छ। मान्छे पनि त्यस्तै त्यस्तै गरेको देखेर स्वभावत रूपमा त मान्छे पनि त त्यस्तै भइरहेका छन्, जहाँ पायो त्यहीँ, जे पायो त्यही खाँदै हिँडेका छन्। हाम्रो र उनीहरूको जीवन बराबर रहेछ भन्छ। ऊँटले पनि भन्छ अरे, ऊँट हुन्छ नि शिरठा एकदम माथि माथि गरेर हिँड्ने, उसले पनि भन्छ अरे मान्छे र हामीमा केही फरक छैन। अभिमानी व्यक्ति पनि कसरी हिँड्छ भन्दाखेरि कहिले झुक्न जान्दैन, ऊ ऊँट जस्तै हुन्छ। ऊँटले पनि भन्छ कि हामी जस्तै हुन्छ मान्छे त भनेर। त्यही भएर महाराज सबैभन्दा राम्रो त हामीहरू जिब्रोले भगवानको नाम गाएन भनेदेखि भ्यागुताको जिब्रो र हाम्रो जिब्रोमा केही फरक छैन। भ्यागुतो पनि अब जब यो वर्षाको समयमा ट्वार ट्वार कराएको कराइ गर्छ रातभरि, जसको कुनै अर्थ नै छैन। हामी पनि संसारमा आएर धेरै बोलेका बोलै बोलेका बोलै गर्छौँ, हरिको गुण कहिल्यै पनि गाइएन भनेदेखि त्यो भ्यागुतो कराउनु र हामी कराउनु बराबर हो। बिलेवतोरुक्रम विक्रमान्ये न शृण्वत कर्णपुटे नरस्य। मुसाले पारेको दुलो हुन्छ नि पुवाल, जहाँ सर्प लुक्छ, त्यो सर्प लुक्ने पुवाल र यो कानको पुवालमा केही फरक छैन। किनभने त्यसले नै हरिकथा सुन्दैन, हामीले हाम्रो कानले पनि सुनेन भने त्यो पुवाल र यो पुवालमा कुनै फरक छैन। जिह्वा सती दारदुरी के बसुत, जिउरो पनि त्यस्तै हो, भ्यागुतोको जस्तो भयो। त्यसै कारणले गर्दा भगवानको कथा श्रवण गर्नु, भगवानको कीर्तन गाउनु यो परम धर्म हो भनेर बताउनु भयो। परीक्षित महाराजले सृष्टिको विषयमा प्रश्न सोध्नु भएको छ। सृष्टिको विषयमा बताउनु भन्दा पूर्व शुकदेव स्वामीले भगवानको ध्यान गर्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति तृतयाय देहिनाम अन्तर्भवायानुपलक्ष वर्तमने। हे भगवान, हाम्रो अन्तर्हृदयमा गएर, अन्तर्हृदयभित्र गएर विराजमान हुनेवाला परमात्मा, हे परम पुरुष भगवान, जसको कृपाबाट नै यो सारा सृष्टि चलिरहेको छ, यो संसार चलिरहेको छ, प्रत्येक देहधारीहरूको अन्तर्हृदयमा निवास गर्नेवाला परमात्मा, हजुरलाई कोटि कोटि नमन। जसको कीर्तनबाट, जसको स्मरणबाट यो सारा कसमलहरू जति नाश हुन्छन्, दुर्गुणहरू जति नाश हुन्छन्, सबै शुद्ध हुन्छन्, यस्ता परमात्मालाई नमस्कार। हे भगवान, जसको ध्यान गर्नाले अनेक अनेक प्रकारका नीच नीच व्यक्तिहरूले पनि, नराम्रो कर्म गरेर फसेका व्यक्तिहरूले पनि उनीहरू पनि शुद्ध हुँदछन् भने यस्ता परमात्मालाई नमन। हे हरि, हजुर सबै जगतका पति हुनुहुन्छ, हजुरको कोटि कोटि नमस्कार छ। हे भगवान, अब मैले परीक्षितलाई भगवानको सृष्टिदेखि लिएर आएर अबको हरिको कथा सुनाउँदैछु। भगवान हजुरको कथा सुनाउँदैछु। त्यसै कारणले यो पाञ्चभौतिक देहभित्र प्रवेश गरेर हजुरले मेरो वाणीलाई अलङ्कृत गरिदिनुहोस्। भूतैर्महद्भिर्ययिमा पुरो विभु निर्माय सेते यदमोष पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सुलङ्कृशिष्टौ भगवान वचांसि मे। हे भगवान, अब मलाई बताइदिनु हो, मलाई मेरो वाणीहरूलाई अति सुन्दर बनाइदिनु हो भनिसकेपछि भगवानलाई मलाई सृष्टि भगवानले कसरी गर्नुहुन्छ यो कथा बताउनुहोस् भनेर जब परीक्षित महाराजले सोध्नु भएको थियो, हे राजन, एक समयको कुरा हो, ब्रह्माजी समक्ष नारदजीले पनि एक समय यही प्रश्न सोध्नु भएको थियो भनेर सृष्टिको क्रम बताउनुहुन्छ। परब्रह्म परमेश्वरको कृपाले भगवानले क्षीर सागरमा भगवानले शरीर धारण गर्नु, शेष शय्यामाथि भगवान शयन गर्नु, त्यहाँ सहस्रदल कमल प्रकट हुनु, कमलमा ब्रह्माजी बस्नु, ब्रह्माजीले के गरौँ भनेर चिन्तित हुनुहुन्थ्यो। कमलको पत्रबाट क्षीर सागरमा जलको थोपा टप्किरहेको थियो। थोपा थोपा जलको ठुलो पात्रमा चुइँदाखेरि कस्तो आवाज आउँछ? तप तप आवाज आउँछ। ब्रह्माजीलाई याद आयो कि मलाई त सन्देश मिलेको छ कि तप गर्ने। ब्रह्माजीले तपस्या गर्नुभयो। त्यही तपस्या गरेको बेलामा स्वयं भगवानले ब्रह्माजीलाई ज्ञान दिनुभयो, चतुश्लोकी भागवतको ज्ञान दिनुभयो। यो चतुश्लोकी भागवतको ज्ञान ब्रह्माजीले नारदजीलाई दिनुभएको थियो, भगवानले ब्रह्माजीलाई दिनुभएको थियो। के भनेर दिनुभयो त भन्दा, जो त्यति बेलासम्म कुनै सृष्टि थिएन, अरू सृष्टि कोही पनि थिएन, भगवानले ब्रह्माजीलाई ज्ञान दिनुहुन्छ। अहमेवा समेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सुस्म्यहम्। हे ब्रह्माजी, चारवटा श्लोक सुनाउनु भयो ब्रह्माजीलाई। पहिलो श्लोकमा भगवानको तत्त्वको वर्णन गर्नुभयो भगवानले। दोस्रो श्लोकमा मायाको स्वरूपको वर्णन विस्तार गर्नुभएको छ। तेस्रो श्लोकमा जगतको रहस्यको वर्णन विस्तार गर्नुभएको छ र चौथो श्लोकमा जिज्ञासु भक्तको स्वरूपको बारेमा चर्चा गर्नुभएको छ। यो चार श्लोक चतुश्लोकी भागवत। पहिला भन्नुभयो अहमेवा समेवाग्रे नान्यम यत् सदसत् परम पश्चादहं यदेतच्च यो वशिष्येत सोस्म्यहम्। हे ब्रह्माजी, जब यो धरती थिएन, यो कुनै सृष्टि थिएन, नहुँदाखेरि पनि केवल एउटा मात्रै सत्ता छ, त्यो हो म। अहम एव, म नै छु सबैभन्दा पहिला। अहम एव समय अग्रे, अग्रे भनेको सबैभन्दा अगाडि पनि म नै थिएँ र सबैभन्दा पछि पनि जब यो संसार फेरि ध्वस्त हुन्छ, संसार ध्वस्त भइसकेपछि प्रलयपछि पनि सबै नाश भइसकेपछि पनि त्यति बेला पनि पश्चात अहम यदि तच्च यो वशिष्य तस्वस्म्यहम। त्यो संसार नाश भइसकेपछि पनि केवल मेरो सत्ता मात्रै बाँकी रहन्छ। त्यही भएर भगवान सत्य स्वरूपको हुनुहुन्छ। दोस्रोमा मायाको बारेमा यहाँ भन्नुभएको छ, ऋतेर्थम यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो माया यथा भासो यथार्थम। मायाको स्वरूप भगवानले बताउनुहुन्छ। माया भनेको के हो त भन्दा जुन छँदै छैन तर भएको जस्तो देखिन्छ, त्यो हो भगवानको माया। मा भनेको छैन अथवा होइन, या भनेको जुन, जुन छँदै छैन तर पनि सत्य जस्तो देखिन्छ, जो असत्य छ त्यही पनि सत्य जस्तो देखिन्छ, त्यही नै भगवानको माया हो। यो संसार असत्य छ तर सत्य जस्तो देखिन्छ। भ्रममा परेको बेलामा, जस्तो रातिको समयमा यथा रज्जुवत भनिन्छ, अन्धकारको समयमा हाम्रो घरको आँगनमा राति हामी बाहिर बाहिर निक्लियौँ, अँधेरो छ जताततै, अगाडिपट्टि आँगनमा एउटा डोरी भित्र राख्न बिर्सेछ, डोरी बाहिर थियो। हामी देख्ने बित्तिकै हाम्रो मुटु भयभीत हुन्छ, सिरिङ्ग भएर आउँछ कि मैले आफै अगाडि सर्प देखेँ भन्ने हुन्छ। जबसम्म ज्ञान हुँदैन सर्प जस्तो लाग्छ। तर जब हामीले लाइट बाल्छौँ, बत्ती बाल्छौँ, बत्ती बालेपछि त्यसको यथार्थ बोध हुन्छ कि यो सर्प होइन। अब होइन भन्ने जानकारी पाएपछि अब डर लाग्यो? लागेन। हेर्दाखेरि त पहिला त सर्पै सर्पै हो भनिन्छ नि त।
निश्चित यो सर्प हो भनेर हाम्रो शरीर डराइसक्यो। त्यस्तै गरी यो माया पनि त्यही रज्जु सर्प जस्तो, जस्तै डोरी रूपी सर्प जस्तो छ यो संसार पनि। जब यथार्थ बोध हुन्छ, जब ज्ञान हामीले प्राप्त गर्छौँ, जब ज्ञानको ज्योति आउँछ, ज्योति आइसकेपछि त के हुन्छ, प्रकाश आइसकेपछि त्यो प्रकाशले देखाइदियो छर्लङ्ग, यो त सर्प होइन है भाइ, यो त डोरी हो भन्ने देखाउँछ। त्यसपछि हामीलाई डर लाग्दैन। त्यस्तै यो संसारको पनि यो नक्कली सर्प जस्तै मा हामी भुलिरहेका छौँ, तर यही नै यथार्थ हो भनिरहेका छौँ हामीले यो संसारलाई। तर जब भगवानको तत्त्वको ज्ञान रूपी प्रकाश हाम्रो मस्तिष्कमा आउँछ, तब यो संसार त होइन रहेछ है, यो त झुटो रहेछ भन्ने ज्ञान हुन्छ। यस्तो वर्णन विस्तार गर्नुभएको छ। भगवान स्वयंले यो सारा सृष्टिको रचना गर्नुभयो, निमित्त कारण उपादान कारण आफै बनेर। भगवानले कस्तो मेटेरियल बनाउनु भयो होला, ल हेर्नुहोस्। हामीले त अनेक अनेक भगवानले दिएका वस्तुहरूलाई बनाइरहेका छौँ। हामीले जे बनाए पनि, वस्तुहरू जस्तो हामीले बनाए पनि नयाँ नयाँ औजारहरू हामी साथ छौँ, नयाँ नयाँ उपकरणहरू छन्। भगवानले हामीलाई माटो दिनुभएको छ, ढुङ्गा दिनुभएको छ, रुख बिरुवा दिनुभएको छ, फलाम खनिज सबै दिनुभएको छ र हामीले यस्ता यस्ता निर्माण गरेका छौँ। तर भगवानले निर्माण गर्ने बेलामा त केही पनि थिएन यो संसारमा, केवल भगवानको स्वरूप मात्रै थियो। भगवानले आफै भगवान नै सामग्री हो भन्नुभयो। सृष्टिको यो संसार नै भगवान स्वयं बन्नुभयो। भगवानले माटो बनाउनु, पञ्चमहाभूत सबै बनाएर नै भगवानले यो सारा सृष्टि गर्नुभएको थियो। त्यही भएर भगवान जहाँ तहीँ सर्वव्यापक रूपमा रहिरहनु भएको छ। प्रत्येक अणु अणुमा, प्रत्येक कण कणमा हामीले जे देखिरहेका छौँ त्यो सबै भगवान हो। जे आवाज सुनिरहेका छौँ शब्द ब्रह्मको रूपमा परमात्मालाई नै हामी श्रवण गरिरहेका छौँ। यो भाव हाम्रो हृदयमा आउनु पर्यो। अनेक सुन्दर ज्ञान दिन भएर दशौं अध्यायमा श्रीमद् भागवतको 10 लक्षणहरूको बारेमा वर्णन विस्तार गर्नुभएको छ। अत्र सर्गो विसर्गस्थ स्थानं पोषणमूतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। श्रीमद् भागवतका 10 लक्षणले युक्त छ। पुराण बन्नको लागि 5 लक्षण हुनै जरुरी छ, तर श्रीमद् भागवत 10 लक्षणले युक्त छ। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय गरेर 10वटा लक्षण श्रीमद् भागवतमा छ भनेर 10 लक्षणको वर्णन विस्तार गर्नुभयो। सँगसँगै द्वितीय स्कन्धलाई यहीँ विराम गरौँ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
जय हो, जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
देहान्त बेला दर्शन पाऊँ,
देहान्त कालमा दर्शन पाऊँ,
प्रभु हजुरको गुणगान गाऊँ,
प्रभु हजुरको गुणगान गाऊँ।
हरि नाम गाई यो देह त्यागौँ,
हरि नाम गाई यो देह त्यागौँ।
हे लक्ष्मी नारायण वासुदेव, कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
सच्चिदानंद भगवान को भागवत भगवान को आज को आनंद को
जय हो, जय हो, जय हो। हे कृष्णको भजन गाइदिनु होला, कृष्णको भजन गाइदिनु होला, दुई दिनी चोलामा बसेर दुई दिने चोलामा, दुई दिने चोलामा बसेर दुई दिने चोलामा। अरे मरी कहाँ जाने हो थाहा छैन, हरि भजन नजपी भा छैन, नौजलेको कुरा कृष्ण काले मुरली वालीलाई कहाँ बिर्सेको छु नजपी भा छैन, हरिको नाम नलिकी भा छैन, नौजलेको कुरा बसेका कृष्णलाई कहाँ बिर्सेको छु, कृष्ण काले मुरली वालीलाई कहाँ बिर्सेको छु। ल अब सबैको सल्लाहले आरती गरौँ।
पाप से है तारती।
ए मधुर जगबन्धन सत्य मार्ग बनाने वाला, बिगड़ी को बनाने वाला, ए मधुर
बिगड़ी को बनाने वाला,
श्री राम ही घनश्याम ही,
श्री राम ही घनश्याम ही,
श्री मधुसूदन की आरती, प्राणियों को पाप से श्री
भागवत भगवान की
आरती, पापियों को पाप से है तारती। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै
नारायणाय समर्पयामि,
नारायणाय समर्पयामि।
नारायण भगवान को मुक्ति नारायण भगवान को राष्ट्रदेव पशुपतिनाथ भगवान को गौ माता को गंगा।
जय हो, जय हो, जय हो, जय जय